नमस्कार, प्राइम समाचारमा स्वागत छ। म बिभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओली चीनको ऐतिहासिक सैन्य र्यालीमा सहभागी। प्रधानमन्त्री नेतृत्वको टोली आजै स्वदेश फर्किदै। भुटानी शरणार्थी प्रकरणमा आजदेखि अन्तिम सुनवाई। बालकृष्ण खाँड, टोपबहादुर रायमाझी लगायत 31 जनाको मुद्दा टुङ्गो लाग्ने विश्वास। अमेरिकाले निष्कासन गरेका 37 नेपालीलाई चार्टर्ड विमानबाट काठमाडौँ ल्याइँदै हालसम्म 200 भन्दा नेपालीलाई फर्काइएको अध्यागमन विभागको तथ्याङ्क। चीनले राजधानी बेजिङमा दोस्रो विश्वयुद्ध अन्त्यको 80 वर्षको अवसरमा विशाल सैन्य परेड आयोजना। विश्वका 36 देशका नेताहरू पनि परेडमा सहभागी। र अन्डर 23 एसियन कप छनौटमा आज नेपाल र ताजिकिस्तान बीच खेल हुँदै भदौ 21मा सिरिया र 24 गते फिलिपिन्सको सामना गर्ने। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली चीनको तियानजिनमा सम्पन्न सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा सहभागी भएर आज स्वदेश फर्कदैछन्। स्वदेश फर्किनु अघि उनी चीनको सैन्य परेडमा सहभागी भएका छन्। जापानी उपनिवेश पराजित भएको 80औं वर्षको अवसरमा आयोजित सैन्य परेडमा उनी सहभागी भएका हुन्। उनी चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा यही भदौ 14 गते 23 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन प्रस्थान गरेका थिए। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका थिए भने एससीओ शिखर सम्मेलनलाई सम्बोधन पनि गरेका थिए। नेपाल सन् 2016 देखि यो संगठनको संवाद साझेदार रहँदै आएको छ। शिखर सम्मेलनका अवसरमा प्रधानमन्त्री ओलीले चीनका उपराष्ट्रपति हान झेङ सहित रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, मल्दिभ्सका राष्ट्रपति डाक्टर मोहम्मद मिज्जू, कम्बोडियाका प्रधानमन्त्री डाक्टर सोमदेक मुहा बोरभोर तिहाबदे हुन मानहेट, लाओ जनप्रजातान्त्रिक गणतन्त्रका प्रधानमन्त्री सानेसाई सिपान्डोन र भियतनामका प्रधानमन्त्री फाम मेन चिङसँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। प्रधानमन्त्री ओलीसँग धर्मपत्नी राधिका शाक्य, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, नेपाली कङ्ग्रेसका सांसद पूर्णबहादुर खड्का, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, एमाले सांसद छविलाल विश्वकर्मा र उच्च स्तरीय सरकारी अधिकारीहरू समेत सहभागी भएका थिए। 2 वर्षदेखि थुनामा रहेका एमाले नेता टोपबहादुर रायमाझी, धरौटीमा छुटेका कङ्ग्रेस नेता बालकृष्ण खाँड सहितका 31 जना जोडिएको नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने योजनामा संलग्न आरोपितहरूमाथि दायर मुद्दाको अन्तिम सुनवाई आजदेखि सुरु हुँदैछ। जिल्ला अदालत काठमाडौँमा 2 वर्षदेखि विचाराधीन रहेको यो मुद्दा अब अन्तिम टुङ्गो लाग्ने चरणमा पुगेको हो। पछिल्लो समयमा साक्षी बयान र बगपत्र सम्बन्धी प्रक्रिया सकिएपछि अदालतले साप्ताहिक पेशी सूचीमा राख्दै आजदेखि अन्तिम बहस सुरु गर्ने भएको हो। यसअघि तत्कालीन जिल्ला न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासले पक्राउ परेकालाई तत्काल प्राप्त प्रमाणका आधारमा कसुरदार देखाउँदै थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश दिएको थियो। त्यसपछि केही अभियुक्त उच्च अदालतबाट धरौटीमा छुटे भने केही अझै थुनामै रहेका छन्। यो मुद्दामा अघिल्ला 2 वर्ष प्राथमिकता नपाए पनि 2082 सालको वैशाख यता मात्रै शरणार्थी प्रकरणको मुद्दा 10 पटक साप्ताहिक र 16 पटक पूरक पेशी चढिसकेको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 10 जेठ 2080मा ठगी, किर्ते, सङ्गठित अपराध र राज्य विरुद्धको अपराधको अभियोगसहित 30 जना विरुद्ध मुद्दा दायर गरेको थियो। त्यसयता यो प्रकरणमा पूरक मुद्दासहित 31 जना प्रतिवादी बनेका छन्। गृहमन्त्री र गृह सचिव स्तरमै बिचौलियासँग मिलेर नक्कली शरणार्थी सूची बनाएको आरोपमा पूर्व उप प्रधानमन्त्री एवं एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं कङ्ग्रेस नेता बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङ टावा शेर्पा, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहितका उच्च स्तरीय व्यक्तिहरू प्रतिवादी बनेका छन्। उनीहरूमाथि ठगी, किर्ते, सङ्गठित अपराध र राज्य विरुद्धको अपराधमा मुद्दा दायर गरिएको हो। सुरुमा गजेन्द्र बुढाथोकी सहितको जाहेरीका आधारमा मुद्दा दायर गरिएको थियो। त्यसपछि 9 वैशाख 2081मा दाफुरी शेर्पा सहितको जाहेरीका आधारमा सुरुकै मुद्दाकै प्रतिवादी केशव दुलाल सहित 5 जनामाथि पूरक मुद्दा दायर भयो। यस्तै 29 साउन 2081 मा बेचन झा विरुद्ध पनि अर्को पूरक मुद्दा दायर गरिएको थियो। यी सबै मुद्दालाई एउटै फाइलमा लगाउ गरी सुनवाई अघि बढाइएको हो। प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा प्रतिवादी बनाइएका मध्ये प्रमुख नाममा पूर्व उप प्रधानमन्त्री रायमाझी र उनका छोरा सन्दीप रायमाझी, पूर्व गृहमन्त्री खाँड, तत्कालीन गृह सचिव पाण्डे, तत्कालीन सांसद शेर्पा, गृहमन्त्री थापाका छोरा प्रतीक थापा र सुरक्षा सल्लाहकार इन्द्रजित राई सहितका व्यक्ति छन्। यी सबैमाथि अब अदालतमा अन्तिम बहस सुरु हुने भएपछि लामो समयदेखि चर्चामा रहेको नक्कली भुटानी शरणार्थी प्रकरणको छिनोफानो हुने अपेक्षा गरिएको छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजे संसद भवन नयाँ बानेश्वरमा बस्ने बैठकमा गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। यस्तै प्रतिनिधि सभाका सचिव हर्कराज राईले जलस्रोत विधेयकका सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबुल गर्नेछन्। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। त्यसअघि सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्र पढेर सुनाउने कार्यक्रम छ। अमेरिकामा डिपोर्टमा परेका 37 नेपालीलाई आज चार्टर्ड विमानबाट काठमाडौँ ल्याइँदैछ। अमेरिकाले निष्कासन गरेका यी सबै नेपालीलाई आज चार्टर्ड विमानबाट काठमाडौँ ल्याउन लागि हो। अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीका अनुसार चार्टर्ड विमानबाट उनीहरूलाई नेपाल पठाउने सूचना आएको हो। अमेरिकामा डोनाल्ड ट्रम्प दोस्रो कार्यकाल राष्ट्रपति बनेपछि 200 बढी नेपाली डिपोर्टमा परिसकेका छन्। अध्यागमनले डिपोर्ट भएका नागरिकको विवरण सार्वजनिक नगरे पनि यसरी स्वदेश फर्किएका नेपाली विभिन्न 28 जिल्लाका छन्। आज अमेरिकाले उडान नम्बर N828AX जहाजबाट अवैध रूपमा बसोबास गरेका 37 नेपालीले नेपाल पठाउन लागेको हो। ट्रम्प प्रशासनले कागजविहीन आप्रवासीलाई सुरुमा स्वदेश फर्किन अनुरोध गरेको थियो। अनुरोध स्वीकार नगर्नेलाई खोजी खोजी डिपोर्ट गर्दै आएको छ। सरकारले विदेशबाट आउने पर्यटकहरूको निगरानीमा कडाई गरेको छ। विदेशबाट एउटा प्रयोजनका लागि आएर प्रयोजन अर्को प्रयोजनमा काम गर्ने, आपराधिक गतिविधिहरूमा संलग्न हुने जस्ता क्रियाकलाप बढेपछि सरकारले निगरानी बढाएको हो। त्यसको लागि अब सरकारले तारे होटलहरूमा बस्ने पर्यटकहरूलाई दर्ता र अनुगमनका लागि नयाँ विद्युतीय प्रणाली ट्र्याकिङ लागू गर्नेछ।
नेपालको पर्यटन क्षेत्रलाई थप सुरक्षित र व्यवस्थित बनाउने उद्देश्यले अध्यागमन विभागले विदेशी पर्यटकको दर्ता र अनुगमनका लागि नयाँ विद्युतीय प्रणाली लागू गर्ने भएको छ। यो प्रणालीले नेपाल भ्रमणमा आउने विदेशी नागरिकको सुरक्षा र गतिविधिहरूको व्यवस्थित अभिलेख राख्न सहयोग गर्ने विभागले जनाएको छ। यो नयाँ प्रणाली विभिन्न चरणमा लागू गरिनेछ। पहिलो चरणमा आगामी असोज 1 गतेदेखि काठमाडौँ उपत्यकाभित्रका तारे होटलहरूमा यसलाई अनिवार्य गरिनेछ। दोस्रो चरणमा मङ्सिर 1 गतेदेखि यसको दायरा विस्तार गरी सबै तारे होटल, विमान company, tours and travel company र मनी एक्सचेन्ज कम्पनीहरूमा लागू गरिनेछ। तेस्रो चरणमा अन्ततः सबै प्रकारका होटल, गेस्ट हाउस र विदेशी नागरिकलाई सेवा दिने अन्य सार्वजनिक तथा निजी संस्थाहरूमा पनि यो प्रणाली कार्यान्वयनमा आउनेछ।
यो कस्तो भयो भनेदेखि एउटा विदेशी नागरिकहरूको चाहिँ नेपालमा रहँदाखेरिको उहाँहरूको सुरक्षा पनि हाम्रो मुख्य जिम्मेवारीभित्र पर्छ। अर्को कुरो चाहिँ नेपाल सरकारलाई विदेशी नागरिकहरू कुन प्रयोजनको लागि के काम गर्दै हुनुहुन्छ र अहिले कहाँ बसिरहनु भएको छ भन्ने विषयमा अनुसन्धानकारी निकायहरूलाई चाहिँ प्रदान गर्ने सूचनामा सहजीकरण गर्ने विषय, त्यसपछि नेपालमा हुन सक्ने अपराधहरूको नियन्त्रण र नेपालमा पर्यटन प्रवर्धन गर्ने मुख्य उद्देश्य, यी तीन चारवटा उद्देश्यका साथ चाहिँ हामीले यो सिस्टम कार्यान्वयन गर्न खोजेका छौँ।
पर्यटन व्यवसायीहरूले भने सरकारले पर्यटकको गतिविधि ट्र्याक गर्दा नेपाल आउने पर्यटक नै घट्ने हुन् कि भन्नेमा सशङ्कित छन्। त्यस्तै तारे होटलमा ट्र्याक गर्न सजिलो भए पनि सामान्य होटलहरूमा यो प्रणाली लागू गर्न चुनौतीपूर्ण रहेको उनीहरूको तर्क छ।
यो जुन इमिग्रेसनको रुल्स अनुसार अब जस्तै अब यो स्टार लेभलको होटलहरूमा चाहिँ अब एउटा टुरिस्ट बसेको चाहिँ एउटा रेकर्ड चाहिँ त्यहाँ राखिने भन्ने कुरामा त अब यो अरू पनि धेरै होटल छन् नेपालमा, जस्तै अब ठमेलमा धेरै होटलहरू छ, अरू ठमेलभन्दा बाहिर पनि छ। त्यहाँ बसेको टुरिस्टहरूलाई पनि अलिकति प्रभावित पर्छ कि भन्ने कुरा हो होइन। अब भोलि गएर अलिकति नकारात्मक सोचहरू होला कि के होला कि यसमा अब चाहिँ अब इमिग्रेसनले चाहिँ ध्यान दिनु पर्यो।
अध्यागमन विभागले भने नेपालले गरेका सन्धिहरू र अपराध नियन्त्रणको लागि समेत यो प्रणाली लागू गर्नुपर्ने आवश्यक रहेको तर्क गरेको छ। यो प्रणालीको मुख्य उद्देश्य विदेशी नागरिकको बसोबास र गतिविधिको अभिलेखलाई व्यवस्थित गर्नु र यसले आपतकालीन अवस्थामा खोज, उद्धार र सुरक्षा सुनिश्चित गर्न सहज हुनुका साथै विदेशी नागरिकबाट हुने अपराधलाई रोक्नु हो।
हामीले नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरमा गरेका सम्झौता र विभिन्न प्रबन्धहरूले यो दायित्व सम्बन्धित मुलुकलाई सिर्जना गरेको अवस्था हो। विभिन्न मुलुकहरूले यसलाई पहिले नै यो सिस्टम कार्यान्वयनमा ल्याइसकेका छन्। हामीले चाहिँ विदेशी नागरिकहरूको अवस्थिति मात्रै ट्र्याकिङ गर्ने हो, उहाँले के गर्नुभएको छ भन्ने मात्रै हो। जस्तो कुनै एउटा विदेशी नागरिक आउनुभयो, त्यो एउटा ठमेलको होटलमा बस्नुहुन्छ, बेलुका यसो यलोडी जानुहुन्छ, रमाइलो गर्नुहुन्छ, 4-5 दिनपछि फर्किनुहुन्छ। उहाँले त्यो यलोडीभित्र नाच्नुभयो कि नाच्नु भएन कि, त्यसभित्र चाहिँ के खानुभयो, कति पैसा तिर्नुभयो भन्ने हामीले ट्र्याकिङ गर्ने होइन।
अध्यागमन विभागको सन् 2024 को तथ्याङ्क हेर्दा ओभरस्टे, लागु औषध, ओसार पसार लगायतका विभिन्न आपराधिक क्रियाकलापमा 497 जना विदेशी नागरिकहरू संलग्न भएको देखिएको छ। प्रणालीबाट प्राप्त हुने जानकारीको सुरक्षा निकाय, पर्यटन व्यवसायी तथा अन्य सरोकारवाला निकायहरू बीचको सूचना आदान प्रदानलाई थप प्रभावकारी बनाउनेछ। यसले पर्यटन क्षेत्रमा हुने सम्भावित अपराध नियन्त्रण गर्न समेत सहयोग पुग्ने विश्वास लिइएको छ।
नेकपा एमालेको दोस्रो विधान महाधिवेशनको तयारीका लागि यति बेला ललितपुरको गोदावरीमा हल सजाउनेदेखि मञ्च व्यवस्थापन गर्ने काम भइरहेको छ। यस्तै विभिन्न जनवर्गीय संगठन र स्थानीय कमिटीहरूले सातदोबाटोदेखि गोदावरीसम्म स्वागतद्वार निर्माण र हसिया, हतौडा र सूर्य चिन्ह अङ्कित झण्डा राख्ने कार्यलाई तीव्र पारेका छन्।
नेकपा एमालेको दोस्रो विधान महाधिवेशन 20 गतेदेखि 22 गतेसम्म गोदावरीको यो सनराइज हलमा हुँदैछ, जहाँ 2349 जनाको सहभागी हुँदैछ।
ललितपुरभित्रका बाटो रुटमा पर्ने सबै वडाहरूले, सम्पूर्ण वडा कमिटीहरूले स्वागत ब्यानरहरू राख्नुहुनेछ। त्यसका अलावा पार्टी सम्बद्ध जनसङ्गठनहरूले पनि स्वागत गेटहरू बनाउने काम भइरहेको छ। त्यस अन्तर्गत अहिले एउटा गेट चाहिँ निर्माण पनि भइसकेको छ। गोदावरीको वन कार्यालय अगाडि नै एउटा गेट निर्माण भइसकेको अवस्था छ भने मूल व्यवस्थापन अन्तर्गत रहेको मञ्च तथा मञ्च व्यवस्थापन समितिले आफ्नो काम आजबाट भित्र सनराइज हलभित्र टेन्ट टाँगेर आजबाट काम पनि सुरु गरिरहेको छ। साजसज्जादेखि लिएर अरू मञ्चलाई व्यवस्थापन गर्ने कुरा, त्यो हललाई सिँगार्ने कुराको सन्दर्भ, त्यहाँ चाहिँ पत्रकार बस्ने ठाउँहरू बनाउने कुरा, स्वयंसेवकहरू बस्ने ठाउँ बनाउने कुरा, खाना खुवाउनको निम्ति क्याटरिङलाई व्यवस्थापन गर्ने कुरा, त्यो विभिन्न ठाउँहरू व्यवस्थापन भएको छ। त्यस अन्तर्गत त्यो काम आजबाट सुरु हुँदैछ।
र यति बेला यो सनराइज हलमा भने काम तीव्र गतिमा भइरहेको छ र जहाँ हामीले हेर्न सक्छौँ चारवटा डिजिटल ढोकाको व्यवस्था गरिने पनि जानकारी हामीले पाएका छौँ, जहाँ ढोकामा आफ्नो परिचय पत्र रहेको क्युआर कोड स्क्यान गरेर मात्रै प्रवेश गर्न पाइनेछ।
मूलत 21 गते उद्घाटन सत्रमा धेरै प्रस्तावहरू आउनेछ। प्रस्ताव उप चाहिँ दोस्रो दिन छलफल हुनेछ, तेस्रो दिन त्यसलाई निष्कर्षमा हामी पुग्ने नै छौँ। त्यो गोदावरी भित्र छिर्ने कुराको सन्दर्भमा प्रतिनिधि कार्डको व्यवस्था गरिएको छ, जसलाई बारकोड र चाहिँ स्क्यानको व्यवस्था गरिएको छ। त्यो चारवटा छुट्टै प्रतिनिधि छिर्ने हामीले गेट निर्माण गर्नेछौँ। त्यो भित्रबाट त्यो स्क्यान गरेर मात्रै पहिलो गेट पार गर्नुहुनेछ। त्यसपछि फेरि दोस्रो गेटमा बाट फेरि चेक हुनेछ। चेक भइसके पछाडि मात्रै प्रतिनिधि छिर्न पाउनुहुनेछ। भने भोलिन्टियरहरू पनि 300 जना भोलिन्टियर भएको कारणले गर्दा सबै भित्र जाने अव्यवस्थित होला भनेर हामीले भोलिन्टियरमा पनि ABCD grade मैले बुझिरहेको छु, उपसमितिले निर्णय गरेर कुन भोलिन्टियर कुन तहसम्म जाने भनेर पनि त्यो विभाजन भएको छ।
एमालेको दोस्रो विधान महाधिवेशनको र यसको सम्पूर्ण तयारी पुरा भइसकेको नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिइसकेका छन्। र यति बेला यहाँ यो सबै काम हुँदै गर्दाखेरि जुन अबको 2 दिनपछि यहाँ दोस्रो विधान महाधिवेशन हुँदैछ नेकपा एमालेको, र यहाँ रहेको एउटा समस्या भने जुन हामीले हेर्न सक्छौँ, यहाँ आउने प्रतिनिधिका लागि पर्याप्त ठाउँ छ बस्नका लागि। सभा हलमा सम्पूर्ण व्यवस्थापन, खानादेखि लिएर आवत जावत गर्नका लागि गाडीको पनि व्यवस्था गरिएको भनेर भनिएको छ। सम्पूर्ण तयारी हुँदै गर्दाखेरि यो सनराइज सम्मेलन केन्द्र या यो हलमा मुख्य एउटा समस्या छ, त्यो हो पार्किङ। जुन पहिलो विधान महाधिवेशनमा पनि पार्किङ निकै अस्तव्यस्त बनेको थियो र अहिले पनि पुनः पार्किङको समस्या देखिने निश्चित छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओली चीनको ऐतिहासिक सैन्य र्यालीमा सहभागी। प्रधानमन्त्री नेतृत्वको टोली आजै स्वदेश फर्किदै। भुटानी शरणार्थी प्रकरणमा आजदेखि अन्तिम सुनवाई। बालकृष्ण खाँड, टोप बहादुर रायमाझी लगायत 31 जनाको मुद्दा टुङ्गो लाग्ने विश्वास। अमेरिकाले निष्कासन गरेका 37 नेपालीलाई चार्टर विमानबाट काठमाडौँ ल्याइँदै हालसम्म 200 भन्दा बढी नेपालीलाई फर्काइएको अध्यागमन विभागको तथ्याङ्क। चीनद्वारा राजधानी बेजिङमा दोस्रो विश्वयुद्ध अन्त्यको 80 वर्षको अवसरमा विशाल सैन्य परेड आयोजना। विश्वका 26 देशका नेताहरू पनि परेडमा सहभागी। र अन्डर 23 एसियन कप छनौटमा आज नेपाल र ताजिकिस्तान बीच खेल हुँदै भदौ 21मा सिरिया र 24 गते फिलिपिन्सको सामना गर्ने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।